What is up guys, तपाईँहरूले अर्को भ्लग पनि लिएर आइसकिसकेको छ। आज मैले भ्लगको सुरुवात कसरी गरेँ भन्दा होइन, म आज तर बिहानैदेखि लाइन गएको थियो होइन, अहिले पनि अघि भर्खर त आएको, गइराखिरहेको थियो, गएको गएको थियो। अनि म भर्खर नुहाएर ओरेर अहिले त लगभग कति बजिसक्यो भनौँ न, 2:50 भइसकिसकेको छ। आम्मा, अनि एक दिन पनि यति बित्न आँटिसकिसक्यो, घरमा बसिराखिरहेको छु अहिलेसम्म। अनि प्रायः जसो जहिले घरबाटै भ्लग स्टार्ट हुन्छ, अनि त्यसपछि मात्रै बाहिरतिर निस्किन्छ यता यता, त्यस्तै हुन्छ। अब नयाँ नौलो ल्याउनु त पर्ने छ सोचिराखिरहेको छु, तर अलिकति के भन्छ टाइम पनि मिलेको छैन। अनि अब एक्लै गर्ने कुरा नै आउँदैन, अरू मान्छे पनि चाहिन्छ, कुरा मिलेको छैन, के भएको छैन, टाइम नमिलेर हो। अनि नुहायो नि त अब लुगासुगा पनि धुनुपर्ने छ। 14 गते अब यही मन्डेदेखि एक्जाम पनि छ। लुगासुगा धोएर अनि स्कुलको लुगा त छैन होइन एक्जाम नदिनुको लागि, किनकि कस्तो भयो भन्दा नाम लेखाइयो, एक्जाम पनि दिएको छैन, प्र्याक्टिकल पनि केही गरिएन। अनि उता एकैचोटि एक्जाम मात्रै दिनु जान आँटेको हो। अनि एक्जाम अब कति 14 गतेदेखि छ, अब एक्जाम दिनु जान्छु। अनि गएर त्यस्तै हो होइन, जसो जसो गरिन्छ पास गरिन्छ भनौँ न, हेरौँ न, पास गऱ्यो भने राम्रै हो, जति सक्दो गर्ने हो। अनि अब त्यही हो, अब घाम आज पनि छ, हावा बिहान त चलिराखिरहेको थियो, बिहान त पानी पर्ला जस्तो भएको थियो। अनि आज त अलिक बिहान त थिएन घाम, अहिले त फेरि आएर लागेको छ। अब हाम्रोतिर भने मेरो घरमा त मोटर सोटर छैन नि त, अनि धाराबाट उयो गर्नुपर्छ। नुहाउँदा अघि पनि पानी गयो, अघि भर्खर आएछ, त्यो पनि तातो न तातो आउँछ क्या, तातो घामले गर्दाखेरि तातो न तातो छ। अनि तातो आइराखिरहेको थियो, तर नुहाइओऱ्यो, त्यही हो। अब लुगासुगा धुनु छ, ब्याग पनि धुनुपर्ने छ क्या। अनि आज किनेको लगभग एक वर्ष भयो होला, अहिलेसम्म धोएको थिइनँ क्या ब्याग, आजै धुन आँटेको, पुरै फोहोर देखियो क्या, अनि त्यही भएर चाहिँ धुन आँटेको। अनि अपडेट केही छैन हौ, यत्तिकै बितिराखिरहेको छ दिन, बसेर सुतेर यसो हल्का फुल्का काम साम गरेर यत्तिकै बितिरहेको छ। अस्तिसम्म त्यही पेन्टिङ कलर सलर गर्ने काम थियो, अहिले त्यो पनि केही काम पनि छैन, यत्तिकै बस्यो खायो यताउति गऱ्यो, त्यत्तिकै बितिराखिरहेको छ। न पढ्नु जागर चल्छ न के गर्नु जागर चल्छ होइन। तर म पास त जसरी पनि गर्छु भन्ने के भन्नु, कन्फिडेन्ट त ओभर कन्फिडेन्ट त छुइनँ, कन्फिडेन्ट छु म जसो तसो गरेर पास चाहिँ गर्छु भनेर। अनि त्यही हो है, घाम लागिरहेको छ बाहिर आज पनि, आज डेली घाम लाग्न लागेको छ। अनि हिजो त्यो बुनुको मलामी पनि लग्छु भनेको थियो, अनि खोइ 3 बजीतिर 3, 3:30तिर कतिखेर लग्छ भन्दै थियो। पोस्टमार्टमको रिपोर्ट सिपोर्ट आएछ, अब के आएछ थाहा भएन, न्युजमै हेर्नुपर्छ होइन, आइहाल्छ न्युजतिर हालिहाल्छ भन्नाले त्यत्रो ठुल्ठुलो न्युजमा त होइन, यहीँ हाम्रो यता पत्रिका अपडेट यस्तो यस्तो न्युजतिर हाल्छ, अनि त्यो हेर्नु पनि पर्ने छ। अनि के भयो कसो भयो, तर जतिसम्म चाहिँ सबैले चाहिँ भन्थ्यो होइन, किनकि अब हातमा निलो सिलो देखेर पनि होला सबैले मर्डरै हो त्यस्तै गरेको हो भन्थ्यो। हुन त कस्तो रहेछ भने अब मैले थाहा पाएअनुसार होइन, सुनेअनुसार चाहिँ कस्तो भने उसको बाउआमा नि, केटाको बाउआमा नि हस्पिटल लाने दिन थियो अरे, आमा हस्पिटलमै थियो अरे, बाउ घरमा थियो अरे। अनि हस्पिटल जाने दिन थियो अरे त्यो दिन, त्यो मरेको दिन। अनि हस्पिटल जाने थियो अरे, अनि खै के कुरा सुरा मिलेन यता यता भनेर अनि बाहिर निस्केको अरे। अनि झुन्डेर उयो भयो, सुसाइड गरेछ। अनि ढोका बल्ल बल्ल खोलियो, अनि डढीसडी खोल्यो भन्नु अरे। खोइ अब हेर्दा ओर्दा अब अरूले भनेअनुसार त्यो कुट्थ्यो, यता यता गर्थ्यो भन्थ्यो, तर मैले त्यो उनीलाई देखिनँ क्या। जहिले जुन दिनदेखि त्यो बिहे गरेर त्यो घरमा गयो नि, अफिसियल्ली भन्नाले त्यस्तो बिहे त भएन, अब सिजर पऱ्यो त्यस्तो गर होला होइन। अफिसियल्ली त भएन त्यो उनीहरूको, मलाई फिक्स थाहा छ, किनकि अब थाहा हुन्थ्यो, कसै न कसैबाट म सुन्थेँ। अनि के भयो भन्दा देखिनँ थियो क्या। त्योपछि त्यो जुन दिन त्यो उता घर गएँ नि उसको, अनि हो त्यो दिनदेखि मैले त्यो उनीलाई देखिनँ पनि, खोइ घरमै कामसाम मात्रै गर्छ अरे भन्थ्यो। त्यो पनि 12को एक्जाम योपालि भनेको होइन रहेछ नि त, 11मा फेल भएको रहेछ। अनि त्यहाँदेखि चाहिँ पढ्नु छोडेको रहेछ, अनि यता यस्तो भएछ। तर फेक न्युज है त्यो पनि 19 वर्षको होइन है, त्यो पनि 17, धेरैमा 17 वर्ष हो जस्तो लाग्छ मलाई चाहिँ, किनकि सानै थियो क्या, बोलीसोली सुन्दा पनि अब मान्छे हेर्दा पनि थाहा हुन्छ नि त अब। तर प्रायः जसो सब बिहे गरेपछि चाहिँ अनुहार अलिकति चेन्ज भन्दा पनि अलिकति वातावरण अलिकति चेन्ज अब हुन्छ नि त, सबै अब अलिक ठुल्ठुलो मान्छेहरूसँग हिँडिराखिरहेपछि त्यस्तै हुन्छ कि वातावरण चेन्ज हुन्छ, हो त्यो भएर मात्रै अलिकति अर्को देखिएको। तर कस्तो थियो यार, निलै निलो थियो यार, जिउभरि हाततिर पेटतिर सबैतिर निलै निलो थियो यार। अब त्यो पनि भिडियोतिर देखेको, खुद आँखाले देखेँ, तर भिडियोतिर हेर्दा पनि त्यस्तै थियो यार। त्यो भाइलाई त म डह्रो खेलाएर सेक्दै थियो यार, तर टान सेकेको यार, त कस्तो गर्नु, हाँसी खुसी अब रोजेकै हो, आफै रोजेर गएको हो होइन, सुख जस्तो भयो भने बिताउनु पर्ने हो, खै के गरेको गरेको यस्तै हो आजकल यार। अब हाम्रो पालि पनि आउँदैछ होइन, आउनु त धेरै छैन, अब भनौँ न 20-21 लागिसकिसक्यो, अब 22 लाग्न आँटिसक्यो जस्तो लाग्छ। अब यस्तै छ हालत, यो घरमै बसिन्छ। पहिले पहिले त कस्तो लाग्थ्यो भने अब दाईहरू हुन्थ्यो नि त हामीभन्दा 4-5 वर्ष ठुलै, त्यो दाईहरू, अब त्यो दाईहरू 21-22 वर्ष पुग्दाखेरि क्या हामी अब भर्खर भर्खरै भनौँ न 13-14 त्यस्तै हुँदाखेरि कस्तो लाग्थ्यो भने यो दाईहरू यत्रो ठुलो भयो, केही गर्दैन, यत्तिकै बसिराखिरहेको हुन्छ भन्थ्यो। त्यस्तो हो रहेछ क्या अहिले भन्नाले म पनि अब भन्नाले केही अप्सनै भएन भने त जाने त्यही अब अब्रोडै हो होइन। तर पनि सकेसम्म चाहिँ जाँदिनँ भनेको। अब अब्रोड गयो भने चाहिँ कस्तो फाइदा पनि छ होइन, बेफाइदा पनि छ। बेफाइदा चाहिँ धेरै, फाइदा चाहिँ भनेको त्यो पैसा कमाइन्छ, अनि भनेको जस्तो सबै थोक उयो गर्न पाइन्छ। नराम्रो चाहिँ त्यो हो, परिवारसँग हुँदैन, एक्लै होइन्छ, त्यस्तै त्यस्तै मात्रै हुन्छ। तर 4-5 वर्ष 5 वर्ष जति बसेर आयो भने त रमाइलो हुन्छ है। अनि त्यहाँदेखि आएर चाहिँ यसो आफ्नै बिजनेस स्टार्ट गऱ्यो, त्यस्तो त्यस्तो गऱ्यो भने त मजै हुन्छ। सोचेअनुसार त बब्बाल हुने हुन्छ कि, तर त्यति 5 वर्ष पनि गाह्रो पर्छ नि त हामीलाई। एक्लै बस्नु जस्तो गाह्रो केही लाग्दैन क्या मलाई फेरि, किनकि अब एक्लै छु भने होइन, अब बोल्ने साथी पनि हुँदैन, केही पनि हुँदैन। अहिले त म यो भिडियो गर्ने बानी भएको छ र एक्लै अब यत्तिकै बोल्दा पनि अब सबैलाई सुनाएकै हो होइन, बोलेर त्यस्तो लाग्छ होइन। नभए पहिले पहिले त एक्लै हुनु त अति झगड्थ्यो, अहिले त एक्लै भयो भने पनि फोन निकाल्यो बोल्थ्यो क्या त्यत्तिकै। नर्मल भिडियो पनि मैले टन्नै बनाएको छु होइन। भिडियो मसँग थोडा छैन क्या त्यस्तो भन्नाले साथीको बिहे थियो, साथीको बिहेमै लगभग 4-5 घन्टाको भिडियोहरू छ क्या भन्नाले छोटो छोटो एउटै 4-5 घन्टाको त होइन, काट्दै काट्दै आधी घन्टा आधी घन्टा 20 मिनट 25 मिनटको त्यस्तो भिडियोहरू कति छ क्या त्यो पहिले पहिले अगाडि। अब त्यस्तो अलिकति पछि देखाउँछु भनौँ न, मेमोरिजको लागि हो भने राख्नै पर्छ मैले होइन, जस्तै राख्नुपर्छ। मैले कतिवटा 2-3 वटा त कपिराइट खाइसकिसकेको छु होइन, तर पनि मैले बाल नदिकन त्यो भिडियो त्यत्तिकै राखेको छु क्या, किनकि मेमोरी हुन्छ यता यता हुन्छ भनेर होइन। त्यही हो है, यस्तो गफ हुँदै गर्छ। म अब एकछिनमा बाहिर निस्किन्छु, घाम अलिकति डुब्छ अनि मात्रै निस्किन्छु क्या, नभए घाम अहिले छ है। अब त्यही हो है, लुगासुगा धुन्छु अनि हल्का फुल्का काम छ यता यता गर्छु, अनि अहिले बाहिर निक्लेपछि भेट्नुहोस् ल। यो र म के भन्छ बाहिर निस्क्यो, घाम उतापट्टि गइसकिसकेको छ हाम्रो। यसै क्रममा हामी हिँड्दैछौँ, हिँड्दा हिँड्दै हामी अब उता पर अघिदेखि हिँडेको यहाँ पर आइसकिसक्यौँ, अझै हिँड्दैछौँ हामी, यहाँ पुग्छौँ, त्यहाँबाट फेरि हिँड्छौँ, फेरि माथि पुग्छौँ। आज के भयो ए आज त्यस्तो भन्नु मिल्दैन, त्यस्तै हो होइन।
आज भनेको बारे
यहाँ हिँड्दैछौँ, घाम अघिसम्म त वायर गर्मी थियो यार, बिहान त पानी पर्ला जस्तो भएको छ नि त।
लाइन गएर सुतेको सुतेको सुत्दै भएछ यहाँ।
लाइन पनि बिहान पनि गएको थियो नि त, बिहानैदेखि गएको थियो नि त, 8 बजी कति बजी त आएको,
कलेजबाट आयो अरे, खाना खाएँ, 12:30 भएको थियो, लाइन झट्टै गयो, सुतेको त सुतेको सुतेको थियो, आयो अरे।
फेरि आयो लाइन होइन, आयो अनि फेरि गयो जानु चाहिँ।
अनि म नुहाएँ अनि लुगा धुनु थियो होइन, धारमा पानी नै गयो क्या, मैले लुगा धुने। अनि अब अहिले एकछिनमा गएर धुन्छ। अब घर आयो,
लुगा भन्दा मेरो कलेज पनि
ब्याग नधोएको एक वर्षभन्दा बेसी भयो, किनेदेखि धोएको थिइनँ। अब गएर
ब्यागको चेनै गयो। अब 2 दिन छ, भोलिको दिन हो।
ल हामी त्यहाँ जान आँटेको, अब त्यहाँ गएर भेट्नुपर्छ। यस्तै छ है। बेलुका निस्क्यो, एकछिन गफसफ गऱ्यो, बिहा भयो गफ गऱ्यो, फेरि घर गयो, भात खायो सुत्यो।
छुट्टी हो, यस्तै छ दिन।
यसरी बितिराखिरहेको छ दिनहरू। यस्तै छ यार, केही छैन यार, दिल्ली दिल्लीकै हो यार,
कता हिँड्नु भाडा?
रुटिनै यार त्यही हो यार। र यति भन्दै आजको भ्लग यहीँ सकिन्छ। हेर्दै गरौँ, लाइक सेयर एन्ड सब्सक्राइब गरौँ।